मासु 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 केनारी बनिलकान।
मिठो बनाला कि तितो बनाला?
बिहान जति बेला घरदेखि निस्के त्यति बेला नि घर पुगिरहेन यार। अहिले पुरा दिन निकालिसके।
おすすめはリアルゴールドのカルピスコーラジンジャーレ
अच्छा いけない。じゃあ一個だけなんでもいい。यो सुकियाकी हो। सुकियाकीमा नि लास्टै धेरै के के हालेको छु मैले। नेगी, निन्जिन, एनोकी। नमस्ते अनि स्वागत छ आज पनि नयाँ भ्लगमा। र यो भ्लगको सुरुवात भइरहेछ मेरो घरबाट। र म आज छिटै उठेँ नि, आफ्नो कामतिर लागेर यताउता गरेर अहिले बजिसक्यो 12। र मलाई भर्खरै गरेर मेरो ओनरले म्यासेज कि आज 2 बजे आइज। र मेरो मोटो भनौँ न, मेरो जहिले पनि 3 बजेको सिफ्ट हुन्छ, त्यही पनि 2 बजे आज पनि बोलायो। र एक्कासी भन्छ कि आइज जसरी नि। यो याकुको नि फोटो पठायो मलाई, यत्रो धेरै छ आज पनि यो याकु। र आजको प्लान म भन्न गइरहेको छु। आजको प्लान मेरो दिदीको रुममा म खाना खान गइरहेको। हिजो दिदीले भनेर कि खाना खान आयो भनेर मासु किनेर त होइन, त्यही कामबाट निकालेर दिएको थिएँ मैले मासु। सो त्यही मासु खान गइरहेको छु र दाल पनि बनाउनु भन्ने हो। त्यही भएर आजको प्लान मिठो सब्जी हुन्छ। र काम त आज मेरो लास्टै खतरा हुन्छ, किनकि म अहिले 2 बजेदेखि छिर्छु र बिहानको 7 बजे छुट्टी हुन्छ भनौँ न। त्यसपछि कति घन्टा, 17 घन्टा सिधै काम छ मेरो। त्यति चुखारे त त्यति थकितको बावजुद पनि म मिठो भ्लग बनाउन खोजिरहेको छु। त्यही भएर तपाईँहरूले साथ सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु। र अहिले फेरि म रेडी भएँ नि, त्यही भएर रेडी भएर अहिले चाहिँ निस्किन्छु म दिदीको रुमतिर खाना खानलाई। र म आइसकेँ सब कपडा सपडा चेन्ज गरेर। र भोलि न्यु इयर रहेछ, मलाई थाहा थिएन, भर्खर मैले फोन गरेँ घर, अनि घरदेखि भन्नुभयो भोलि न्यु इयर हो भनेर। सो भोलि भन्न सक्दैन, त्यही भएर तपाईँहरूलाई आजै म भन्छु ह्याप्पी न्यु इयर। तपाईँको वर्ष जे जस्तो भयो अर्को वर्ष राम्रो होस्, मेरो पनि त्यस्तै होस्, त्यति भन्न चाहन्छु। र दिदीले भर्खर फोन गरेर भन्नुभयो चाँडै आइज भनेर, नत्र पुग्न सकिन्न टाइममा। सो म चाँडै जान्छु। मेरो घाँस पनि रेडी भइसक्यो, ताल्चा साल्चा सब निकाल्दै। कस्तो मिठो छ साइकल, पुड्की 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 पुड्के। र मलाई चिनेको धेरैले हेर्दै हुनुहुन्छ भन्ने म के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै शुभकामना छ यो नयाँ वर्षको। जे जस्तो भयो यो गएको वर्ष र आउने वर्ष धेरै नै राम्रो होस् भन्न चाहन्छु। यस्तो म जिपिएसबाट आइरहेको थिएँ, यस्तो गएको साको सब लिएर आइदिरह। जिपिएसको धेरै भरोसा नगर केटा हो, नत्र फेरि गएको यो फेरि पढाइ भइरहेको यो गएकोमा, त्यही पनि यता उताबाट घुमाएर र उता उकालो थियो, त्यही भएर सायद त्यताबाट लिएर गएन। तर यता गएको भित्रबाट लिएर आयो मलाई जिपिएसले। साइकोमा त विश्वास गर्दैन जिपिएसमा, त्यही भएर जेनजीहरूले पनि विश्वास नगर जिपिएसमा। तर अब ठाउँै थाहा छैन भने जिपिएस लिएरै जानुपर्छ फेरि। सो जे जस्तो हुन्छ काटौँ आफ्नो जिन्दगी। यति ठुल्ठुलो एसी घर, ऊ त्यहाँदेखि पुरा एसी, यस्तो धेरै एसी छ, यस्तो धेरै छ। यो हाम्रो गाउँमा राख्दियो भने सायद हाम्रो गाउँै चिसो हुन्छ। Let's go. मासु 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 केनारी बनिलकान
मिठो बनाला कि तितो बनाला?
तहरी बिल गाइटा। अब मिठो बाँकी कैसिनमा खाके। अरे डाल आइगेल, दाल त्यो ठोनिक बनिल तो त्यो
दाल तो खाए मैले ठिकै लागत त्यो नै खानु।
भात आइगेल। अब मै खाइ जाए त्यो घाँस खुवाइ। पानी कहाँ भयो? मैले धेरै खानासाना खाएँ। मेरो दिदीले बनाएको मासु, दाल अनि भात, अनि त्यसमा माथि फेरि निम्बुवा, र त्यो खाएर लास्टमा केटाहरूकोमा नहुने सामान खाएँ मैले। त्यो प्रायः केटाहरूले राख्दैनन्, खै किन हो, मैले नि राख्दैन, त्यही भएर भनेको। स्याउ स्याउ काटेँ अनि त्यो नि खाएँ।
प्रायः त्यो केटाहरूले खोइ किन राख्दैनन्, बरु केटाहरूकोमा जाने हो भने बियर राखेको हुन्छ, कस्तो फरक। र मैले भर्खर देखेँ दिदीकोमा सामानहरू कस्तो मिलाएको रहेछ। मैले चाहिँ गर्दैन, सायद केटाहरूले प्रायः गर्दैनन्। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि केटीहरूले प्रायः मिलाएर राख्दो रहेछन् सामानहरू। व्यवस्थापन भनेको केटीहरूसँग सिक्नुपर्छ। त्यही भएर कसैको गर्लफ्रेन्ड छैन भने चाँडै बनाऊ, सब सिकाइदिन्छन् के कसरी गर्दाखेरि ठिक हुन्छ भनेर। र दिदीले के एसी पनि नचलाउने त्यसरी रे, हाम्रोमा जानुपर्छ एसी खुल्लै हुन्छ, मान्छे पस्यो एसी खुल्ला। तर त्यो खानरै भन्छ व्यवस्थापन, त्यो केटीकोबाट सिक्नुपर्छ भनेर लाग्छ मलाई। र अहिले चाहिँ कामतिर जान्छौँ, तर दिदी चाहिँ अझै रेडी भएर आउनु भएन, एकछिन भयो म यहाँ बसिरहेको। र दिदी आइसी सिधै कामतिर जाऊँ। र मेरोमा खै किन जहिले नि चार्जै हुँदैन, चार्जै हुँदैन है। र म सिधै आएँ म जुस निकाल्न, यो मेरो घाँसको लागि र यो मेरो लागि, र एउटा बुढो पनि छ, हामीले मिठो मिठो खिलाउँछ बनाएर, त्यसको लागि अहिले निकालिरहेको छु। र जहिले पनि फ्रीमै खाने हो। र आज पनि लास्टै धेरै रहेछ, हिजोभन्दा कम छैन आज नि। सो गाम्बातेकिमा छ, त्यही भन्न चाहन्छु। र जापानमा जतिजना आउँदै हुनुहुन्छ नि तिनीहरूलाई लास्टै धेरै मेरो म्यासेज छ। मेरो डेली भ्लग हेर्दै गयो भने अवश्य थाहा हुन्छ कतिको गाह्रो हुन्छ भनेर। आज अहिले 2:30 बजेदेखि छिरेर बिहानको 7 बजेसम्म, दिउँसोको 2:30 बजे छिरेर बिहानको 7 बजेसम्म काम गर्नुपर्छ, लास्टै गाह्रो हुन्छ। त्यही भएर यो मुटुलाई हुन्छ नि कडा बनाएर आउने गर। त्यो कडा बनाएर आयो नि त्यो एक महिनामा ख्यास हुनेवाला छ। त्यही पनि जाम अहिले काम गरौँ, त्यही त हो, कामै गर्नलाई आएको हो, पैसा कमाउनै आएको हो। तर पैसा छैन फेरि कहाँ गइरह थाहा छैन। Let's go. यो सुकियाकी हो, सुकियाकीमा नि लास्टै धेरै के के हालेको छु मैले, नेगी अनि निन्जिन, एनोकी, हक्साई, मकरन, सिरोनेगी अनि टोफु, के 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 कोहान लास्टै धेरै। यहाँ
ल म यसरी हेरेर तिमी चेक गर्ने।
まかない食べます。
それがめちゃくちゃうまいの。
ジュースは何が入れる？
ジュースのおすすめ。
おすすめ。
おすすめ。
あ、おすすめ。
おすすめは、リアルゴールドのカルピスコーラジンジャーエール割りです。
あっちゃいけない。じゃあ一個だけ何でもいい。水割り。
コーラやな。
コーラです。
もうちょい？
コーラ入ってます。うん。
これくらい？
間に合うかな？何時？あ、時間はもうギリギリ。
ギリギリ。
ギリギリです。
ギリハッピー？
ありがとう。
薄い、薄コーラ。
コーラです。薄い。म अर्को काममा गइरहेको थिएँ, तर एक चिज देखाउन मन लाग्यो। यो यस्तो ठुलो, यसभित्र यो माछा छ, यो माछा र यो यसको भित्र फेरि यस्तो धेरै आइस छ, यस्तो धेरै आइस छ कि हाम्रो एक महिना पुग्छ। र मैले एउटा काम भ्याएर अर्को कामतिर जान लागेको हो। र खाना पनि नभनौँ, धेरै जो खाएँ, आफै बनाएर आफै सब चिज गरेर। तर साथीले फेरि जुस बनाइदियो, अरू फेरि मैले आफै बनाएँ, ठिक थियो। अनि फेरि अहिले बजिरहेछ 10:30, मेरो फेरि 11 बजेदेखि यहीँ नजिकैको काम छ। ठिक छ यार, नजिकै नजिकै काम हुन्छ, मजा आउँछ। तर निद्रा पर्दैन त्यो मात्र हो, थकाइ लाग्छ। तर आज चाहिँ म ठिक छु, किनकि धापेकै थिइनँ यो, हिजो सुतेँ म मिठो। र मेरो भ्लग हेर्नेले प्रायः ख्याल गर्यो होला नि, म आज अर्कै बाटोबाट आइरहेको छु किनकि मेरो अर्को काम छ, त्यही बाटोमा पर्छ। अनि फेरि अहिले देखिहाल्यो भने कहाँ घुमिरहेको थिइस् भन्छ पछि काममा जाँदाखेरि, र त्यो म गर्न चाहन्न, म धेरै देखाउन चाहन्न आफूलाई तिनीहरूको नजरमा। त्यही भएर म पछिको बाटो हुँदै गइरहेको छु अर्को काममा। सो त्यही भन्न थियो। अनि फेरि यो बाटो फेरि धेरै मान्छे हुँदैनन्, त्यो बाटो जस्तै यो बाटो फेरि त्यस्तो छैन, यो मेन बाटो भन्दैन यसलाई, त्यही भएर सायद मान्छे कम हुन्छन्। मैले देखिरहेको छु होइन, खुब यहाँ जापेहरू यस्तो रक्सी खान्छ, यस्तो रक्सी खान्छ, त्यो सुत्छ यतै, कतिले भोमिट गर्छ, कतिको घरकाले लिन आउँछ। यो जापेहरू त्यो के भन्छ रक्सी खाने मान्छे रहेछ। त्यो नभन्नु होला कि यिनीहरू काम मात्र गर्छ, रक्सी पनि यस्तो खान्छन् नि। र मलाई भर्खर एउटा केटाले भनिरहेको थियो नचुगासी, मतलब अब त्यो हजुगासी भन्छ, त्यो लजिलो काम गरिरहेछ, मलाई त्यही भनिरहेको थियो। त्यति त बुझिदिन्छु मैले, भन्न नि भनिदिन्छु। सो मेरो काम चाहिँ सिधै आइसक्यो र म कपडा फेर्ने ठाउँ देखाइदिन्छु। यस्तो साँघुरो छ, यहाँ दुईवटा मान्छे घुस्न गाह्रो छ र दुईवटा मान्छे घुस्न नि मिल्दैन। यता फेरि एप्रोनहरू के केहरू राखिदिएको हुन्छ, त्यो देखाउन मिल्दैन। र यता फेरि कपडा, सो म कपडा चेन्ज गर्छु, त्यसपछि सिधै काम बात। अझै काम सकेको छैन, अहिले 7 बजिसकेछ, 7 बजेर 8 मिनट भइसक्यो। म दुईचोटि क्युके बस्न आएँ, मलाई निद्रा जोडले लाएर र मलाई भनेछ अझ कि त 8 बजीसम्म काम गर्नुपर्छ भनेर। दिउँसो 2 बजे निस्केको मान्छे 7 बजे बिहानसम्म काम गर्दा कस्तो हालत हुन्छ। मेरो यो आँखा पोलिदिरह एक्कासी, त्यो तेल आउँछ नि आँखामा, त्यस्तै पोलिदिरह र तेल छैन फेरि आँखामा, गाह्रो हुन्छ। त्यसमाथि म के भन्न चाहन्छु, प्लिज सपोर्ट गर्नु मलाई, म अघि बढ्न चाहन्छु। तपाईँहरूले सपोर्ट गर्नु भएन भने त गाह्रो छ मलाई नि। सो अब जान्छु, अब फेरि मेरो काम स्टार्ट हुन्छ। अबदेखि 1 घन्टा 1.5 घन्टा काम छ। अब 8:30 बजे यहाँदेखि निस्किन्छु म। सो फेरि काम बात टेकीमा हेर्न र यसको सहारा म बाँचिरहेको छु, यसको सहारा। यो कोच्चे नभएको भए यो निद्राले अहिले कहाँ ढल्थेँ, कता ढल्थेँ। र आज भनौँ कि भोलि भनौँ फेरि भ्लग आउँछ। सो फेरि पनि भ्लग आउँछ, त्यही भएर सपोर्ट गर्नु प्लिज। यस्तो रिस उठिरहेको थियो मेरो, आधी घन्टामा बसिसकेँ, मेरो खाना आइरहेको थिएन। र मेरो खाना फेरि अहिले बबाल छ, यसको तल आगो बलिरह, यस्तो ट्रेमा हालेर नि यो आगो बलिरह यहाँ तल। अनि यो फेरि मेरो नाबे हो, अनि नाबेसँग खाना छ। अनि फेरि यो के करी करी भन्ने रहेछ, यसमा राखेरै खाने। सो लास्टै भोक लागेको रहेछ, त्यही भएर खाना सिधै खाम। त्यसपछि सायद म घर जाँदिनँ होला, किनकि मसँग धेरै टाइम छैन, सिधै काम छ। त्यही भएर सिधै काममा गएर सुत्छु होला। र पहिला खाम, त्यसपछि सिधै प्लानिङ भन्नेछु के कति टाइम लाग्छ भनेर। के जिन्दगी हो यार, बिहान जति बेला घरदेखि निस्के त्यति बेला नि घर पुगिरहेन यार। अहिले पुरा दिन निकालिसके, पुरा यस्तो उज्यालो। म फेरि निस्केको घरदेखि 1 बजेतिर र अहिले बजिसक्यो 10। यति लङ काम गरे नि पैसा कहाँ गइरहेछ थाहा छैन यार। त्यो भन्न चाहन्छु कि बाहिर छौ भने खानरिङ गर्नुपर्छ, पैसाको म्यानेजमेन्ट। र आज यस्तो दिनु हुँदै यो भ्लग सकिन्छ। आशा छ तपाईँहरूलाई यो भ्लग मिठो लाग्यो होला। यदि थोरै पनि राम्रो लागेको भए सपोर्टको लागि सब्सक्राइब अनि कमेन्ट ठोकिदिनु होला। त्यति भन्दै बिदा चाहन्छु। फेरि भेट होस् अर्को नयाँ भ्लगमा।